लो बॉयज बाट ग्यास सिँगडा खान्छ हिँड कान्छी, म चाहिँ हिँडेको यति नै हो, म्याच मन भयो। Hello boys, welcome back to my YouTube channel. It's me UG, new day new vlog. अन्त के भन्दाखेरि चाहिँ guys, happy Bhaitika to everyone. अन्त once again happy Diwali to everyone हो, ह्याप्पी तिहार है। अन्त त्यति नै हो बोइस है। सरी है, हिजोको भ्लग खासै राम्रो के भएन होला। हिजो मैले खट्टु खाइपठाएँ, खट्टु खाइपठाएन, खाएँ हो, अनि इन्जोय गरेँ। त्यसकै अहिले ह्याङ भइरहेको छ टाउको भारी हो। अन्त त्यसको लागि आम सो सरी है, मैले केही नराम्रो गरेँ भने। अब एकताल मैले ट्राई गरेको अब कस्तो हुन्छ ट्रिप भनेर। अन्त त्यति नै हो, अब जज नगरिदिनु, नराम्रो कमेन्ट। आम्बो रोटी पिङ घुमिँदो रहेछ नि, कसम भनिदिएको, मैले झुटै बोलेको होइन हो। तर तपाईँहरूलाई भ्लग के कसो लाग्यो, कसो लाग्यो हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, माया देखाइदिनुहोस्। अन्त आजको भ्लग पनि म नबनाऊँ भन्दै थिएँ, तर होइन, अब कन्टिन्यू छु, अन्त त्यही भएर बनाऊँ भनेर चाहिँ सोचेको। अन्त मैले बनाएँ, तपाईँहरूले त टिका सिका पनि लगाइसक्नु भयो होला हो। मैले चाहिँ लगाएको छुइनँ, म चाहिँ अब गएर लाउँछु हो। अन्त ऊ मेरो बिचरा यो बाइक पनि बनाउनु छ, तपाईँहरूलाई थाहै छ मेरो अस्ति एक्सिडेन्ट भयो भनेर हो। अन्त त्यति नै हो गाइस, नराम्रो कमेन्ट नगरिदिनुहोस् हो। अब मैले खट्टु खाइ त हालेँ, के गर्नु, खाएँ, खाने होइन त, त्यो पिउने खट्टु हो नि त, त्यो पिइहालेँ। दुई पेक खालि खाइदिएको, म त टल्ली भइदिन्छु। अब्बी अहिले आँखा पनि कस्तो देखिरहेको, कस्तो मत्तु देख्दैछ हाँ। त्यति नै हो आन्टी अङ्कल, तपाईँहरूले मेरो भ्लग हेरिदिनुहुन्छ है। एक बार मैले ट्राई गरेँ है, नराम्रो नगरिदिनुहोस् होला, नराम्रो नभनिदिनुहोस् होला होइन। होइन मैले त खाएँ त खाएँ नि त, मैले खाएर खाएँ भने, मैले नखाएर भनिनँ होइन, त्यति नै हो। मैले पिठ पछि बोलिनँ होइन, मान्छेले झुट अगाडि बोल्छ तर ए त्यो के होइन। ल त बोय स्टे ट्युन, अहिले एकछिनमा भेलु म, मैले बुझाउनु सकिनँ। अन्त अब भाइटिका लाउनु गएको, तल गएर के कसो हुन्छ म त्यति नै भन्छु होइन, त्यति नै छ हो, त्यही हो। ह्याप्पी दिवाली। ल त बोइस, बाई बाई। त बोइस हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँ कहाँ भन्दाखेरि चाहिँ लेबोङ ग्राउन्डको मुनि हो। अन्त भ्यू हेर्नु सक्नुहुनेछ, यस्तो सेक्सी भइरहेको छ कि घाम लागेर गाइस। यो दार्जिलिङको घाम चाहिँ तापिराख्नु है, अब विन्टर लाग्यो, यही घामको लागि चाहिँ यति बिना तडपिनुपर्छ। लुगा नसुकेर किनीमा जस्तो गनाउँछ, डेट जानु भने जस्तो लुगै सुक्दैन हो, दुम दुम गनाउँदै हिँड्नुपर्छ। अब कतिजनाहरू त फेरि नुहाउँदैन पनि, मलाई याद छ नि, कसै कतले हुन्छ हेर्न पर्खिन, म पनि नुहाउँदिनँ, म पनि त्यसै छु मैले, तर अब ओभरै उयो भएर चाहिँ बस्दिनँ हो। अन्त के भन्दाखेरि चाहिँ ठिकै छ, कोही बात छैन, त्यस्तो हुन्छ, जाडोमा कहाँ नुहाउनु त होइन। अन्त त्यति नै हो बस। के भन्दाखेरि चाहिँ हिजो मैले खाइ पी पठाएँ, त्यसको लागि चाहिँ आम सो सरी। अघि चाहिँ के भन्नु भन्दाखेरि चाहिँ सरी आन्टी अङ्कल, अब खाइहालेँ, के गर्नु त हो, खाएँ भन्दा पनि पिइहालेँ होइन। अब त्यति नै हो। अब त्यो नराम्रो, अब तपाईँहरूले नराम्रो भन्नुहुन्छ भने पनि भन्नुहोस्, नराम्रो सोच्नु भने पनि सोच्नुहोस्, त्यो तपाईँहरूको इच्छा हो होइन, त्यति नै हो होइन, त्यही नै छ हो। अब अरू त के भन्नु। ल ल गाइस, अब तल जान्छु, तल गएर टिका सिका लाउँछु। अन्त अहिले एकछिनमा केटाहरू आउँछ, सबै केटाहरूलाई पनि भेटाउँछु हो। अन्त के हुन्छ कसो हुन्छ म भन्छु। हिजो यही ओह्रालो गएको हामी देउसे खेल्दै, अब केटाहरूको याद आयो हो। अन्त के गर्नु, अब याद त आउँछ नि, अब लास्टसम्म मेमोरिज हुन्छ होइन। अब मान्छे नरहे पनि भिडियो रहन्छ, मान्छे साथमा नभए पनि यादमा हुन्छ नि त होइन। अन्त त्यही भएर चाहिँ हल्का बनाइराख्नुपर्छ, रिमेम्बर हुन्छ, म पनि यस्तो थिएँ, यस्तो छु, अहिले यहाँ काम गर्दैछु, पहिला यस्तो थिएँ भन्ने सोच हुन्छ नि त। अहिले कतिजनालाई त्यस्तो सोच आइरहेको होला, कतिजना बाहिर होला, भाइटिका लाउनु नपाइ होला, कतिजना नानाहरू आफ्नो भाइलाई मिस गर्दै होला। अब त्यस्तो हुन्छ नि त, मिस कसैले आफ्नो फ्यामिलीलाई गर्नुपर्छ नि त, सबैले सेक्रिफाइस गर्छ, एक दिन सबैले छोडेर जानुपर्छ होइन। त्यति नै हो है, मभन्दा ठुलो हुन्छ कि सानो हुन्छ है, म चाहिँ त्यही भन्छु, दुःख मन नगर होइन, सेक्रिफाइस गर लाइफमा होइन, नगर भन्दिनँ, आफआफ्नो हो होइन। तर दुःख मन गरेर मन दुखाएर कन्डो जस्तो मुख बनाएर चाहिँ नबस क्या, खुसी बस क्या, आफैमा एक्लैमा एक्लै खुसी बस्नु पनि सक्नुपर्छ क्या। म चाहिँ त्यति नै भन्छु, कोही फ्यामिली बिना टाढो छ, कोही के बिना टाढो छ, कोही केटी बिना, कोही के बिना, त्यस्तो हुन्छ नि त, सबैलाई पर्छ नि त होइन, नपर्ने होइन। मलाई पनि भोलिको दिनमा पर्ने हो होइन, म मेरो घरसँग म सबैसँग बस्छु भन्ने ग्यारेन्टी पनि छैन, भोलिको दिनमा के हुन्छ। त्यही हो, बाँचिन्जेल हाँस खेल, मरेपछि तास खेल, चिया सिङ्गडा खान्छ नि यिनीहरू कान्छी म चाहिँ कतिजनाले त फेरि आज भाइटिकामा कमाइहाल्छ नि है फेरि। ल त बोइस, स्टे ट्युन। त बोइस हो, म चाहिँ माथिबाट अघि आइपुगिसकेको। यहाँ आइपुगेर चाहिँ सिक्कै मैले खानासाना खाएँ हो, मैले टिका लगाइनँ। अन्त यो मलाई दिनुभएको छ, यो चाहिँ मेरो उयो रे हो। अन्त के भन्दाखेरि चाहिँ मैले टिका चाहिँ किन नलाएको भन्दाखेरि चाहिँ अस्ति मेरो जे पनि अब बाबाको बाजे भनौँ, अब मेरो पनि बाजे भनौँ बित्नु भएको थियो। अन्त मैले दसैँमा टिका लगाएको थिइनँ, तपाईँहरूलाई थाहै छ। ए तर मैले दसैँको भ्लगै बनाएको थिइनँ, अन्त मैले टिका लगाएको थिइनँ। अन्त भाइटिकामा पनि मैले टिका लगाइनँ हो। अन्त अब खानु त पायो। अन्त के खायो भन्दाखेरि चाहिँ सुँगुरको मासु, भात, साग, कालो दाल हो। अन्त के थियो भन्दाखेरि चाहिँ अचार थियो, दामी थियो, मिठो थियो हो। अन्त मजाले खाएँ।
कोही बात छैन। अन्त हिजोकोले गर्दा टाउको ह्याङ भइरहेको छ हो, झिझो भइरहेको छ, अब के गर्नु हो, यस्तै नै छ। अब घर जानुपर्छ, घर चलिदिनुपर्छ। अन्त निर्भयहरू आउँछ होला। ह्यान्डसम केटाले पनि खाना मजाले खायो, खाना टेस्टी थियो है, दामी थियो सुँगुरको मासु चाहिँ, त्यति नै हो। अब म त तामाङ हो, तर म खाँदिनँ, तर म बिग्रेको तामाङ हो, तर म भन्दिनँ त्यस्तो कि। तर अब खानु पऱ्यो नि त, खानुको लागि त बाँच्नु पऱ्यो। अब कतिजनाले खाँदैन, आफआफ्नो हो। कतिजनाले घाँसफुस खान्छ, ए घाँसफुस भन्दा पनि सागसब्जी खान्छ होइन, त्यति नै हो नि त। अब मैले पनि त्यही, अब मैले मासु खाएँ अब है, त्यो नराम्रो नभन्नु होला है। अन्त अब भन्छ कतिजनाले तिमीहरूको जातमा चल्दैन कुनै के, अरे अब मेरो बाउले पनि खान्थ्यो, मैले पनि खाएँ होइन। तर अब जुन दिन म अब घरको मेरो सबै घरको यो उयो आउँछ, अब के पो रेस्पोन्सिबिलिटी आउँछ जब घरको, तबदेखि चाहिँ मैले छोड्नुपर्छ। किनकि त्यति बेला घरको मैले सबै पूजापाठहरू गर्नुपर्छ, त्यति बेला मलाई फाप्दैन, त्यही नै त हो नि त। अन्त त्यही भएर चाहिँ अहिले खाइदिएको, अब खाइराख्नु पऱ्यो नि त। अन्त अब बुढो भएर अब दाँत झर्ने बेलामा सुँगुरको मासु चबाउनु कहिले हुन्छ लु। अन्त तिमीहरू चाहिँ नि, तिमीहरू क्या, म के भन्नु के भन्दिनँ तिमीहरूलाई म।
फेरि झर्ला पनि हिजो जस्तो।
झर घन्टाघरि घरि कहाँ जान्छ। ल त बस स्टे ट्युन, अहिले एकछिनमा भेटेँ म बेसी बोलेको छु भने बोल्छु त अन्त के भयो, मेरो ब्लग हो, नबोल्नु। ल बाई बाई। ल boss, welcome back to the channel होइन। अन्त के भन्दाखेरि चाहिँ गाइस, म चाहिँ तलबाट आइसकेँ। अब यहाँ चाहिँ हल्का यो डाँडामा बस्दै हल्का यो सिनमा हेर्नु न, आम्मा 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 कस्तो दामी देखिरहेको छ हो। हेर्नुहोस् क्या गाइस, हेर्नुहोस्, लाइफ भनेको चाहिँ यसरी बाँच्नुपर्छ क्या। त्यही भएर एक अर्कासँग रिसराग गरेर मरेर लाएर लाने केही पनि छैन, तर लाइफ भनेको चाहिँ मजाले इन्जोय गर्नुपर्छ होइन। यत्रो आँखाले कत्रो संसार देख्छ, तिम्रो यत्रो मन, यत्रो ठुलो मन छ भने सानो माया गर्नु पनि सक्दैन तिमीहरू, हाँ त्यति नै हो नि त। अन्त हेर्नु न अन्त सिन कस्तो दामी छ सिन हो। अन्त त्यो हो गाइस, म चाहिँ हल्का हिजो खट्टु खाएछु। खट्टु भन्दाखेरि म हल्का मैले खट्टु, ओ त्यो कुन चाहिँ पो थियो, मेन्सन हाउस खाएँ, दुई पेक खाएँ हो। दुई पेकमा त टल्ली फुल हो। अब मैले खाएँ, मेरो केटाहरूले पनि खायो, खायो भन्दिनँ, खायो उनीहरूले पनि कम्ती कम्ती, तर म नाम चाहिँ भन्दिनँ हो, किनकि उनीहरूको बाउआमाले कराउँछ है। अब त्यो हो है, अब खायो त्यसको लागि आम सो सरी है, माफ गरिदिनु।
देखाइदेऊ न कस्तो सिटिस भइरहेको छ।
अब किनकि छोरा मान्छे भएपछि होइन ढाँट्नु भएन, जे कुरा त्यही सत्य भन्नु पऱ्यो होइन। अन्त त्यति नै हो, मैले न कसैलाई लुटेँ, कसैको मन चोर्देँ, न त कसैलाई मैले के गरेँ होइन। मैले खट्टु खाएँ, म मातेँ, तर म आफ्नो लाइनमा हिँडेँ, कसैलाई मैले चलाइनँ। अन्त मैले खट्टु खाएँ भनेर हजुरहरूलाई भनेँ, अरू कसैसँग मैले हल्ला पनि गरिनँ, के पनि गरिनँ होइन। खट्टु खाएँ मान्छे कुट्दै त मैले भनिनँ नि त, खट्टु खाएँ अर्का घरमा हिर्काइदिएँ, त्यो त अर्कै कुरा हो नि त, त्यो त तिमीहरूले सोच्छ। त्यति नै हो, नराम्रो कसैले नसोचौँ होला, मजाले मनाऊँ होला। अन्त त्यति नै हो गाइस। के भन्दाखेरि चाहिँ अब कतिजना टाढोतिर हुनुहुन्छ, दसैँ मनाउनु भएको छैन है, त्यो मन नदुखाउनु क्या। तपाईँहरू पनि आउनुहोस् नेक्स्ट इयर, नभए कहिले हुन्छ हो। अहिले म यहाँ छु, भोलिको दिनमा तपाईँहरू यहाँ हुनुहुन्छ, दसैँ मनाउँदै गरेको हुन्छ, भोलिको दिनमा म काम गर्दै गरेको हुन्छु। सोच्नु पऱ्यो नि त त्यो कुरा होइन, सबैले सेक्रिफाइस गरेर जानुपर्छ नि त। अन्त त्यति नै हो गाइस, एक बारको जुनी हो, हँसेर बितौँ होइन, रिस राग गरेर कसैलाई नराम्रो गएर कसैलाई मन दुखाएर केही पनि छैन। अन्त म के भन्छु भन्दाखेरि चाहिँ मान्छेको मन दुखाएको छ भने मान्छेलाई गएर सरी भन, खुट्टा ढोक, खदा लगाऊ। मैले तलबाट यहाँ उकालो आएँ हो, सिधै त्यहाँ तल चाहिँ म बोल्दै बोल्दा फोन स्टोरेजको फुल भयो। अन्त त्यो भएर चाहिँ मैले स्टोरेज खाली गरेर चाहिँ अहिले चाहिँ घर आएको। घर आएर चाहिँ माथिको हाम्रो पाइपको टुटी चाहिँ कसले चेन्ज गर्दैछ, फ्याल्दैछ। अन्त यो चाहिँ नयाँ बनाएको हो। अन्त त्यति नै हो। अब यो बाइक चाहिँ डिबाउलाई दिउँ भनेको, किनकि डिबाउ अब भाइटिका लाउनु जान्छ अरे नि त। अन्त त्यति नै बस, अहिले के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँछु, स्टे ट्युन। त बस मैले चाहिँ पानी सानी जोडिसक्यो, डिबाउलाई बाइक पनि दिइसक्यो, डिबाउ पनि गइसक्यो। अब डिबाउ चाहिँ अहिले एकछिनमा आउँछ भनेर भनेको छ हो। अन्त त्यति नै, अब अरू त के भन्नु हो। म पनि जानु त मलाई पनि मन थियो, तर सोहन घरमा हुन्छ भनेर फेरि एक्लै कहाँ छोडिराख्नु हो साथीभाइ हो। फेरि अहिले त बाइक पनि छैन, मेरो अर्को ड्युक बाइक भए पनि जानुहुन्थ्यो, त्यो बाइक पनि बिग्रिरहेको छ हो। अब कसरी लानु, त्यही भएर चाहिँ नकुदाएको नि त अहिले। अन्त त्यति नै हो, अब अरू त के भन्नु, यस्तो नै छ गाइस। आजको ब्लग खास त के पनि भएन, यो अब कम्ती भए पनि भयो हो। अब कन्टिन्यू हालिरहेको छ, अब कन्टिन्यू बनाऊँ भन्दा अब हो त्यति नै। अब हावा लाग्यो भने हावै बनिदिनु, राम्रो लाग्यो भने राम्रै बनिदिनु, माया देखाइदिनु, त्यति नै हो। मनपर्नेलाई माया, नमनपर्नेलाई के होइन, हेर्नुहुन्छ भने हेर्नुहोस्, हेर्नुहुन्न भने नहेर्नुहोस्। अन्त त्यति नै हो गाइस। अन्त के भन्नु, स्टे ट्युन सबैजनालाई ह्याप्पी भाइटिका, मजाले लगाएर कतिजना त खट्टु भइरहेको होला है। अनि त्यति नै हो। निर्भय भाइ पनि आउँछु भन्दै थियो अहिले, अहिले आयो भने चाहिँ देखाउँछु तपाईँहरूलाई हो।
त त्यति नै हो बस, अब अरू त के भन्नु। अब म चाहिँ घर गएर चाहिँ खाना पकाउनु पर्छ, नभए चाहिँ लुगा धोइदिन्छु होला। त्यति नै हो, खै के कसो हुन्छ, नभए चाहिँ के गर्नु पर्दैन, के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु। त्यति नै हो बोइस, यस्तो नै छ हो। अन्त वान सेकेन्ड ह्याप्पी दिवाली सबैजनालाई हो। त्यति नै हो। सिन हेर्नु सक्नुहुनेछ। अघि गएको हामी रोड, यो तलको रोड हो गाइस, अघि हामी गएको यो बत्ती बलिरहेको छ नि त्यही रोड हो। दामी देख्छ यहाँबाट यी यस्तो छ है गाइस। ल त बोइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ म। अब के हुन्छ कसो हुन्छ यस्तो नै छ। त्यति नै हो, माया सबैलाई मनबाट। च्या सिँगडा खान्छु होइन कान्छी म चाहिँ हिँडेको। अन्त के भन्दाखेरि चाहिँ गाइस यस्तो कुरा भन्दाखेरि चाहिँ हिजो चाहिँ मैले एक दुईजना दादाहरू पनि भेटेको थिएँ, उनीहरूले मेरो युट्युब च्यानल हेर्नु हुँदो रहेछ, माया गर्नुभयो, सपोर्ट गरिदिनु भयो, राम्ररी सम्झाउनु भयो। अन्त भाइहरू पनि भेटेको छ कतिजना, फोटोहरू पनि खिच्नुभयो। Thank you so much सबैजनालाई है। त्यसरी बाटोहरूमा भेट्दा बोलाउनु है। अब पहिला त म केही न केही केही न केही नहुँदा त कसले यादै गर्थेन, फोटोहरू पनि खिच्थेन हो। तर केटीहरूसँग खिच्थेँ हल्का, तर लजा लजा, तर म खिच्दिनँ नि त। अन्त तर तपाईँहरूसँग चाहिँ खिच्छु, त्यति नै खुसी लाग्यो हो। ल त गाइस बाई बाई। बयस है, म चाहिँ घर जाउँ भनेर सोचिरहेको थिएँ, घर गएर पनि के गर्नु भनेर चाहिँ यसो सोचेँ। अन्त यहाँ चाहिँ टक्क बर्फी मुभी हुँदै रहेछ हो। अन्त यस्तो ह्यान्डसम ह्यान्डसम लन्डाहरू हेर न है। हाई हेलो बोल न भाइ लोग, तू लोग त जान्छ,
Yo. Hi.
तू स्पेशल तू बोल। इसका नाम है एलेक्स, पहचानते हो ना?
Hello भाई।
तुम्हारा नाम क्या रे?
हाँ, मेरा घनिष्ठ।
गणेश। आयुष कुछ बोल देना मेरे ब्लॉग में, दो तीन शब्द झाड़ दे तेरे मुंह से।
यो ब्रो। ये भाई बहुत हैंडसम है, बहुत ज्यादा। नाइस हेयर कट भाई।
लाइफमा फर्स्ट टाइम कसैले हेर्छ भने मलाई मुखको अगाडि गाइस। ये इन लोग पढ़ने के लिए आए ले है ना भाई लोग, अच्छे से। और क्या बोल सकते हैं हम ना, इन लोग को हम डिसरेस्पेक्ट नहीं कर रहे क्योंकि लोग भी हमको अच्छा ट्रीट करते हैं, रेस्पेक्ट करते, हम भी उसको रेस्पेक्ट करते हो, वो है उतना ही है और कुछ नहीं बोल सकते है ना। एलेक्स तू कुछ नहीं बोलेगा?
अरे मैं तो बोला भाई, आपका हेयर कट बहुत अच्छा लग रहा है।
मेरा हेयर कट तो अच्छा है क्या? ठीक है बस स्टे ट्यून, वही है और क्या बोल सकते हैं, त्यति नै हो। अहिले एकछिनमा भेटौँ, त्यति हो। बयस हिजोको ब्लग चाहिँ अहिले इन्ड गरिदिएको हो। अन्त के भन्दाखेरि चाहिँ हिजो चाहिँ गाइस सिधै म माथिबाट आएँ, माथिबाट आएर चाहिँ अन्त घर आएँ, घर आएर वाइफाईको रिचार्ज पनि तुऱ्यो, वाइफाई पनि थिएन, अन्त अल्छी भयो, टाउको पनि ह्याङ भइरहेको थियो, भारी भइरहेको थियो। अन्त आज चाहिँ मैले बिहान ब्लग इन्ड गरिदिएको, अन्त अब इन्ड गरिदिएको गाइस। खास त केही पनि भएन हो। अन्त त्यसको लागि चाहिँ आम सो सरी, मैले केही पनि देखाइनँ। अन्त त्यही हो, आज पनि ब्लग बनाउनु पर्छ होला, कन्टिन्यू गर्नुपर्छ होला। अन्त यो ब्लग चाहिँ हिजोको ब्लग चाहिँ पेन्डिङमा थियो, अब इन्डिङ गरिदिइहालेको। अन्त त्यति नै हो बस, के नराम्रो भयो के नराम्रो बोलेँ, खास राम्रो केही भएन होला, तर छोटो भए पनि छ, राम्ररी मजाले हेरेर बुझेर कमेन्ट गरिदिनुहोस् होला। मन पऱ्यो भने माया, मन नपऱ्यो भने त्यही हो, तपाईँहरूलाई थाहै छ। अन्त त्यति नै हो। Hope you guys enjoy this video, like share subscribe अन्त छोटो भए पनि कमेन्ट गरिदिनुहोस्। अन्त त्यति नै हो, मेरो भिडियोमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस्। अन्त त्यति नै हो, बेल आइकन पनि क्लिक गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। अन्त तपाईँहरूले भन्दै थियो सर्ट्स हाल भनेर, सर्ट्स मैले हाल्दैछु, अब कस्तो लाग्छ के लाग्छ तपाईँहरूको इच्छा हो है। अन्त त्यति नै हो। अन्त म अस्ति लडेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ टायर चाहिँ मेरो नयाँ थिएन, पुरानै थियो हो। अन्त त्यो चिप्लेर लडेको, अब बाइक पनि बनाउनु चाहिँ यो सन्डे नभए स्याटरडे। अन्त त्यति नै बस, अब अरू त के भन्नु त्यही हो। अन्त ह्याप्पी दिवाली वान्स अगेन। दिवाली त तुऱ्यो, अब अरूले दिवाली मजाले मनाएछ टिका सिका लाएर, अब कतिजनाको त मनाएन होला, दुःख मन नगर्नु, नेक्स्ट टाइम मजाले मनाउनु, त्यति नै हो। बाँचिन्जेल हाँसखेल, मरेपछि तास खेल होइन, सबैको दिन आउँछ। भोलिको दिनमा म पनि काम गर्नु जान्छु, कसैलाई देख्छु मलाई पनि याद आउँछ, तपाईँहरूलाई पनि त्यस्तै भइरहेको छ। त्यस्तो त सबैलाई हुन्छ नि, सेक्रिफाइस त सबैले गरेर जानुपर्छ नि, सेक्रिफाइस बिना त केही पनि छैन नि, त्यति नै हो। अब के गर्नु होइन, अब काम गर्नु कतिजनालाई मन पर्दैन, अब एउटा हुन्छ नि, तर पनि अब एउटा ठुलो हुँदै गएपछि चाहिँ क्या अब रेस्पोन्सिबिलिटी आउँदै जाँदाखेरि अब उयो हुँदै पनि जाँदो रहेछ। अन्त त्यति नै हो बस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ न्यू डे न्यू ब्लगमा हो। अन्त त्यति नै हो, हिजोको ब्लग चाहिँ पेन्डिङमा थियो, एन्डिङ गरिदिएको। अन्त त्यति नै हो, हिजो आएर सिधै ल्यान्डिङ गर्दै, खास त केही पनि भएन, देखाउने कोही पनि थिएन, डिबो पनि अघि बिहान आएको। अन्त त्यति नै हो बस, bye bye, good enjoy your day, त्यति नै हो, बाई, स्टे ट्युन। माया सबैलाई मनबाट। च्या सिँगडा खान्छु हिँड कान्छी, म चाहिँ हिँडेको ओठ फुटेर कुखुरा कन्डो जस्तो भइसक्यो हो, भ्याक्सिन गर्नुपर्छ। अनि त्यति नै हो, बाई बाई।